हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई थाहा होला, युट्युबबाट पैसा कमाउनको लागि हजुरलाई युट्युबलाई मोनेटाइजेसन गराउनु पर्छ। त्यसको लागि हामीलाई 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहिन्छ। हाम्रो 1000 सब्सक्राइबर त इजिली पुरा गर्छौँ, तर जुन 4000 घन्टा छ त्यो पुरा गर्नलाई म हजुरहरूलाई एकदमै 10वटा यस्तो टिप्स बताउँछु जसले गर्दा हजुरले यदि फलो गर्नुभयो भने छिटै र छरितो हजुरको 4000 घन्टा वाच टाइम पुरा हुनेछ। यसको पुरै फुल डिटेलिङ म बताउने छु। हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र स्किप नगरिकन हेर्नु होला, किनकि स्किप गर्नुभयो भने कुनै इम्पोर्टेन्ट कुरा मैले बिचमै भनौँला, हजुरले छुट्न सकिन्छ हजुरसँग। त्यही भएर पुरै भिडियो फुल वाच गर्नुहोला। पहिलो नम्बरमा मैले राखेको छु कि लामो र उच्च गुणस्तरको भिडियो बनाउनु छैन। जस्तै 8देखि 10 मिनटभन्दा लामो भिडियोहरू अपलोड गर्नु ताकि वाच टाइम बढोस् होइन, र आफ्नो च्यानलमा इङ्गेजिङ मनोरञ्जक शिक्षाप्रद सामग्री बनाई दर्शकलाई अन्त्यसम्म रोक्नुहोस्। जब हजुरको भिडियोमा अन्त्यसम्म भिडियोमा मान्छे साथीहरू रोक्छ, भिडियो हेर्ने मान्छे रोक्छ, इङ्गेजिङ हुन्छ, तब हजुरको वाच टाइम इन्क्रिज हुन्छ। भिडियोको पहिलो 15 सेकेन्ड निकै आकर्षक बनाउनुपर्छ ताकि दर्शकहरूले भिडियो छाड्ने सम्भावना कम होस् भनेर। यदि 15 सेकेन्डै राम्रो छैन भने यो आजकलको सर्टको जमाना छ, मान्छेहरूले छिटै नै स्किप गरेर अर्कोतिर लाग्ने। त्यस्तै हाम्रो दोस्रो नम्बरमा छ भिडियोको एसइओ। एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन सुधार गर्नुपर्छ। त्यसमा के के पर्छ भने टाइटल, डिस्क्रिप्सन, ट्याग सही तरिकाले प्रयोग गर्नुहोस् र किवर्ड सर्च गरेर मात्र भिडियो अपलोड गर्नुहोस्। जस्तै मैले कुनै भ्लग च्यानल छ होइन र एजुकेसनल च्यानल छ भने यसरी गर्छु, ट्याग्स लाउँदाखेरि नेपाली भ्लग या बेस्ट नेपाली कमेडी, नेपाली एजुकेसनल भिडियो आदि। राम्रो थम्बनेल बनाएर क्लिक रेट, सिटिआर बढाउनु पर्छ क्या। जस्तै हजुरले जब कुनै मार्केटमा जानुहुन्छ, केही राम्रो सामान छ बल्ल नि किन्नुहुन्छ होइन, कुनै मान्छेको आँखा त्यसमाथि जान्छ अनि किन्छ होइन। त्यही अनुसारले हाम्रो थम्बनेल पनि त्यस्तै सिटिआर बढाउनको लागि कि मान्छेले हेर्ने बित्तिकै क्लिक गरोस्, हेरोस् कि के हो, त्यस्तो थम्बनेल बनाउनुपर्छ। त्यस्तै मैले तेस्रो नम्बरमा राखेको छु प्लेलिस्टहरू बनाउनुपर्छ। एउटा जस्तै कि एउटै प्रकारको भिडियोहरू प्लेलिस्टमा राखेर अटो प्ले बढाउनुहोस्, किनकि यदि हजुरको एजुकेसनल च्यानल छ होइन, कुनै टपिक सम्बन्धित छ र त्यसको पार्ट 1 पार्ट 2 गरी बनाउनुहुन्छ भने त्यसलाई अटो प्लेमा बढाउनुहोस्, किनकि जब एउटा भिडियो सकिन्छ त्यो भिडियो आफै अर्को भिडियोमा जान्छ कि हजुरको अर्को भिडियो चल्न थाल्छ। जब भिडियो सकिन्छ अर्को भिडियो पनि प्ले हुने भएकोले वाच टाइम बढ्ने गर्छ। त्यस्तै चौथो नम्बरमा रहेको छ अडियन्स रिटेन्सन होइन, दर्शकलाई भिडियोमा रोक्ने। कसरी हाम्रो भिडियोमा आउने बित्तिकै दर्शकहरू रुक्छ भने भिडियो रोचक बनाउनुहोस्, बोरिङ नबनाउनुहोस्। धेरै कट, जम्प कट प्रयोग गरेर भिडियोलाई छिटो गतिमा राख्नुहोस् होइन। जति छिटो मान्छेसँग यहाँ टाइम छैन होइन, हजुरको भिडियो हेरेर यदि हजुरको बोरिङ छ, स्लो छ भने कसले हेर्छ, हेर्दैन। अलिक फास्ट बनाउनुपर्छ, अलिक छिटो छरितो होइन, भिडियो राम्रो चलोस्। या मध्य भागमा कल टु एक्सन सिटिए राख्नुहोस्, भिडियो पुरा हेर्नुहोस् भन्ने एउटा मैले अघि नै भने कि क्लिक बिचमा छोडेर नहेर्नुहोस् किनकि छुट्छ भनेर, यस्तै मध्य भागमा कल टु एक्सन सिटिए राख्नुपर्छ। त्यस्तै पाँचौँ नम्बरमा राखेको छु मैले 5 लाइभ स्ट्रिम गर्नुहोस् होइन। युट्युब लाइभ स्ट्रिम गर्दा घन्टा घन्टासम्म वाच टाइम मिल्छ। 1-2 घन्टा लामो इन्टरेक्ट लाइभ सेसन राख्नुहोस्, जस्तै क्युए, गेमिङ, शिक्षा, मोटिभेसन होइन, त्यस्तोहरू हजुरले राख्दाखेरि इङ्गेज हुन्छ नि त। जति धेरै इङ्गेज हुन्छ त्यति छिटै वाच टाइम पुरा हुने चान्स हुन्छ। त्यस्तै 6 नम्बरमा रहेको छ भिडियो सेयर गर्नुहोस्। हाम्रो अहिले त क्युआर कोडबाट पनि सेयर गर्नु मिल्छ या कपी लिङ्कबाट पनि सेयर गर्न मिल्छ। हजुरले फेसबुक, इन्स्टाग्राम, वाट्सएप, टेलिग्राममा भिडियो सेयर गरी बढी भ्यू ल्याउन सक्नुहुन्छ। र अर्को जुन हजुरको लङ भिडियो छ त्यसलाई युट्युब सर्ट्स प्रयोग गरेर मुख्य भिडियो टपिक ल्याउनुहोस् होइन। जुन लङ भिडियो छ त्यसलाई सानो भिडियो, सर्ट भिडियो पनि बनाउनुहोस्। त्यस्तै 7 नम्बरमा मैले राखेको छु क्लिक बिट प्रयोग गर्नुहोस्। गलत थम्बनेल वा शीर्षक राखेर, गलत थम्बनेल हुन्छ नि, हामी पहिला के हेर्थ्यौँ भने गलत थम्बनेल, रङ थम्बनेल हुन्छ, तर त्यहाँ थिच्दाखेरि अर्कै भिडियो चल्छ भने गलत थम्बनेल वा शीर्षक राखेर दर्शकलाई झुक्याउने काम नगर्नुहोस्। यसले युट्युबको अल्गोरिदम बिगार्न सक्छ।
त्यस्तै आठौँ नम्बरमा रहेको छ, नियमित रूपमा भिडियो अपलोड गर्नुपर्छ। जस्तै विकलीको दुई तिन भिडियो अपलोड गर्ने लक्ष्य राख्नुपर्छ। हजुर कन्टिन्युसली विकलीमा एक, दुई, तिनवटा, दुईदेखि तिनवटा भिडियो अपलोड गर्दै जानु। नियमित कन्टेन्ट राख्दा युट्युबको अल्गोरिदमले तपाईँको च्यानल प्रमोट गर्छ। यदि हजुरको नियमित गर्नुभयो भने, यसमा कन्टिन्यू दिनुभयो भने हजुरको युट्युबले पनि तपाईँको च्यानललाई प्रमोट गर्ने गर्छ। अडियन्स इङ्गेजमेन्ट बढाउनुपर्छ। 9 नम्बरमा रहेको छ, अडियन्स इङ्गेजमेन्ट बढाउनुहोस्। कमेन्टहरूको प्रतिक्रिया दिनुहोस्, होइन, कमेन्टहरूको रिप्लाई दिनुहोस् र कम्युनिटी पोस्टहरू राखेर दर्शकहरूसँग कनेक्सन बनाउनुहोस्। जति धेरै कनेक्सन बनाउनुहुन्छ, त्यति धेरै इङ्गेजमेन्टहरू बढ्छ, होइन। त्यस्तै 10औँ नम्बरमा रहेको छ, युट्युब एनालाइटिक हेर्नुपर्छ क्या। हाम्रो जुन युट्युब एनालाइटिक छ, which video are getting more watch time, कुन भिडियो धेरै भ्युज कमायो, which audience retention graph is better, कुन भिडियोमा अडियन्सको रिटर्न ग्राफ हेरेछ, स्किप नगरी हेरेछ भनेर त्यस्तो हेर्नुपर्छ। र सिटिआर क्लिक थ्रु रेट कति छ अनि हजुरको thumbnail CTR click through rate कति छ भने त्यो पनि हेर्न मिल्छ। यी डाटाको आधारमा कन्टेन्ट स्ट्राटेजी बनाउनु पर्छ, होइन हजुरले। र निष्कर्षमा आउँदा मैले यो भन्छु कि high quality and long video बनाउनुहोस् है। लास्टमा मैले भन्दाखेरि high quality and long video बनाउनुपर्छ अहिले आजको जमानामा। एसइओ, थम्बनेल, टाइटल, डिस्क्रिप्सनमा सुधार गर्नुहोस्। Playlist, live stream, short and promotion सही तरिकाले गर्नुहोस्। कन्सिस्टेन्सी एन्ड इङ्गेजमेन्ट बढाउनुपर्छ। र यदि तपाईँको च्यानल नयाँ छ भने धैर्य गर्नुहोस्। निरन्तर मेहनत गरेर 4000 घन्टा पुरा गर्न सकिन्छ। के तपाईँको युट्युब च्यानल कुन विषयमा छ? हजुरले कमेन्ट गर्नुभयो भने म थप यसको बारेमा सुझाव दिन सक्छु। भिडियो कस्तो लाग्यो, प्लिज कमेन्ट गरेर बताउनुहोला। हस्त, नमस्ते, जय नेपाल।